पारमिता अब तपाईँले धेरैजना थाहा छ होला। पहिला पारमिता के हो? दान पारमिता। अब दान भन्दाखेरि धन सम्पत्ति मात्रै होइन, धर्म दिनु अथवा मान्छेलाई होइन, मान्छेलाई दबाई दिनु होइन, ज्यान बचाउनु, सबै यो दान पारमिताभित्र पर्छ होइन। मान्छेलाई समय दिनु होइन, मान्छेलाई मुस्कान दिनु होइन, मान्छेलाई राम्रो प्रकारले उहाँको दुःखहरू सुनिदिनु, सबै दान पारमिता पर्छ यता होइन। दोस्रोमा के छ? शील पारमिता। शील पारमिता भने के हो? डिसिप्लिन होइन। डिसिप्लिन भने के हो? अनुशासन होइन। अनुशासन भनेको चाहिँ आफ्नो यो तन मन वचनलाई चाहिँ के हो होइन, सचेत भएर राख्ने। यो न जे मनमा आयो बोल्ने, जे मनमा आयो गर्ने, जे मनमा आयो सोच्ने, यो त अनुशासन भएन नि, शील भएन नि। शील भनेको के हो? मनमा ताला लाउनु, तनमा ताला लाउनु, अनि के हो? तन मन के हो? वचनमा के हो? ताला लाउनु। मतलब कि त्रिद्वार भन्छ नि होइन, यो थ्री डोर होइन। जस्तो कि हामी शरीरलाई होइन ताला लगाइदिनु, अनि के हो? ताला लाउनु भने चाहिँ नकारात्मक अकुशल कर्महरू नगर्नु लागि चाहिँ ताला लगाइदिनु, बुझ्नु होइन। अनि यो वचनमा चाहिँ के गर्नु होइन, यो अकुशल हामीले होइन बोल्छ नि, त्यसलाई ताला लगाइदिनु। अनि त्यसपछि के भन्यो? शरीरले होइन गर्ने पापहरू अथवा मनले गर्ने पापहरू ताला लगाइदिनु, यसलाई शील भन्छ। अब यो महायानमा धेरै होइन शीललाई पनि जोड दिन्छ, धेरै कोसिस गर्छ। अनि हामी तेस्रो के हो? क्षान्ति पारमिता। के हो क्षान्ति पारमिता भन्ने के हो? सहनशीलता होइन। मान्छेले नराम्रो बोल्यो तपाईँको बारेमा, सहनुपर्छ होइन र। अब मलाई रिस नदेखाउने होइन, म त बोधिसत्व है, बोधिचित्त बोधिसत्व शील लिइसकेको, म त रिस उठ्नु हुँदैन। अब रिस उठ्नु हुँदैन भनेर रिसलाई के गर्छ फेरि हामीले होइन, दबाएर हुन्छ नि, अब यसलाई होइन थुक निलेर हुन्छ कि होइन, पेटभित्र हुन्छ निचारेर हुन्छ कि होइन, म त अब महायान हो होइन, बोधिसत्व शील लिइसकेको हो, अब रिस उठ्नु हुँदैन भनेर रिसलाई दबाउँछ दबाउँछ, अनि एक दिन के हो, यो रिस के हुन्छ? पर्खिन्छ। पर्खिँदाखेरि अनि टिभी फुटाउँछ, ग्लास फुटाउँछ होइन, अनि यो घरको सामानहरू हुन्छ नि, यो किचनको सामानहरू होइन, डङडङ डुङडुङ गर्छ। यो के भएको? प्रेसर के भयो? प्रेसर कुकरमा होइन, प्रेसर ओभर भयो भने के हुन्छ? पर्खिन्छ नि होइन, प्रेसर कुकर पर्खिन्छ नि होइन, त्यस्तै हो यो। त्यसले गर्दा प्रेसर कुकरको माथि चाहिँ यो गर्छ, थाहा छ किन यो राखेको थाहा छ तपाईँलाई? प्रेसर कुकरको माथि गर्छ किन राखेको थाहा छ तपाईँलाई? यो प्रेसरलाई कन्ट्रोल, प्रेसरलाई निकाल्नु लागि, बुझ्नु होइन। निकालेन भने पर्खिन्छ यो प्रेसर कुकर। पर्खिने भन्ने कारण नै के हो? यो माथिको यो चाहिँ काम नगर्दाखेरि पर्खिन्छ, बुझ्नु भएन। यो कुराहरू बुझ्नुपर्छ। त्यसले गर्दा हामी महायानमा लागेकोहरू यो अलिकति यो के भन्छ बोधिसत्व इन एक्सनमा जाउँ भनेर अलिकति अघि तेस्रो के भन्यो पारमिता, शान्ति पारमिता होइन, सहनुपर्छ सहनुपर्छ भनेर कसरी सहनुपर्छ थाहा नपाएर होइन दबाउँदा दबाउँदा एक दिन के हो भने पर्खिन्छ होइन। नपर्खिनेहरू बिमार हुन्छ होइन, रिसलाई धेरै दबायो भने शरीरभित्र बिमार हुन्छ। अब यो कुराहरू हामी एकछिनतिर कुरा गरौँ। अब चौथोमा के छ पारमिता? वीर पारमिता। वीर पारमिता भने के हो? के भनेको होला? मेहनत होइन। अब जो त प्राणीको हितको लागि दिनरात मेहनत गर्ने होइन र, ध्यानमा मेहनत गर्ने, साधनामा मेहनत गर्ने होइन। यो अब यता हामी के भन्छ बुद्ध दर्शनहरू सिक्नुमा मेहनत गर्ने कोसिस धेरै, मतलब समयलाई खेरो नगरेर, बुझ्नु भएन। हामी यो यता आजभोलि के छ सबैजना होइन, यो फेसबुक, टिकटक अनि के छ होइन, अब यो वाट्सएपभित्र होइन, रिलभित्र नै पुरा के छ समयभित्र सबै यो भित्र गइरहेको छ नि। यो नगरेर चाहिँ हाम्रो समय चाहिँ के गर्नु पऱ्यो, कहाँ हाल्नु पऱ्यो? आफू के हो होइन, अब जागृत हुनु होइन, बुद्धत्व प्राप्त हुनु, प्राणीको दुःखबाट मुक्त गर्न होइन, त्यतातिर समय हाल्नुलाई के भन्छ यदि के भन्यो त्यो चौथो के भन्यो? वीर पारमिता होइन। अब यो फिफ्थमा के छ? ध्यान पारमिता होइन। अब ध्यान समता, ध्यान विपसना ध्यान होइन, सबै ध्यानमा ध्यान गर्ने, मनलाई एकाग्रत गर्ने, मनलाई होइन सचेत बनाउने, मनलाई स्थिर गर्ने। यो लास्टमा के छ सिक्स्थमा? प्रज्ञा पारमिता होइन। प्रज्ञा पारमिता भनेको अब यो के भन्छ अन्तमा गएर चाहिँ शून्यताको के गर्नु, बोध गर्नु होइन र, शून्यताको बोध गर्नु।